विदेशीले सुनखानी छ भन्दै नेपालको झरना नै किन्न खोज्यो भन्ने स्थानीयको भनाइ छ।
सुनखानी छ कि झरना बेचेर यसमा भित्र सुनखानी छ कि के छ भनेर चाहिँ पर्यटकहरूले चाहिँ हामीलाई दिनु यो कि बेच्नु भनेर चाहिँ भनिराख्नु भएको थियो।
आखिर यो अद्भुत झरनाभित्र के के रहस्यमय महत्त्वपूर्ण खजनाहरू गोप्य रूपमा लुकाएर राखिएको छ त? झाँक्री बस्ने यो झरनाभित्र आखिर किन यो गाउँमा मान्छेहरूले झरनाभित्र अचम्मको अलौकिक शक्ति लुकेर बसेको छ भन्ने दावी स्थानीयहरूले गर्छन् त? आज हामी नजिक गएर बुझ्ने कोसिस गर्नेछौँ।
झाँक्री चाहिँ ढ्याङ्ग्रो बजाउँदै हिँडेको चाहिँ उहाँहरूले पनि थाहा पाएका रे। यसमा गाग्री खड्कुला निकाल्ने ठाउँ छ एउटा, गाग्री खड्कुला निकालेर चाहिँ भोज भत्तर गर्थे रे। त्यो भोज भत्तर गर्ने ठाउँमा पनि नापौँ न भनेर भन्न जाँदाखेरि 25 मिटर रहेछ त्यो।
आजको यस यात्रामा दर्शकवृन्दहरूलाई हामी सुन्दर सुन्दर मनमोहक गाउँहरू देखाउँदै लिखु नदीको किनारमा रहेको सुन्दर सुन्दर गाउँघरहरू पनि देखाउनेछौँ। रामेछाप जिल्लाको फाटेफाट मिलेर बनेको खेतै खेत छेउको सुन्दर गाउँहरू अनि ओखलढुङ्गा जिल्लाको आकर्षक सुन्दर गाउँहरूभित्र के कस्ता आश्चर्यजनक वस्तुहरू छन् गाउँलेहरूसँग बुझ्ने कोसिस गर्नेछौँ।
वनै वनमा चाहिँ एउटा गाई हराउँदाखेरि जङ्गलभित्र एउटा मूर्ति जस्तो देखियो, त्यहाँ चाहिँ धारो झरिराखेको रहेछ अरे गाईको थुनबाट दुधका धारा।
हो नि, हेर्न ठ्याक्कै है।
आजको यात्रा निकै नै रमाइलो, रोचक अनि जानकारीमूलक हुनेछ। रामेछाप जिल्लाको सुन्दर गाउँहरू निहाल्दै आज हामी पोकली झरनासम्मको यात्रामा जानेछौँ। आजको यात्राले धेरै दर्शकहरूलाई कुना कन्दरामा रहेको विभिन्न गाउँहरूको दृश्यावलोकन गराउँदै धेरै नै रमाइलो बाटोको बारेमा जानकारी दिनेछ। छुटाउनै नहुने महत्त्वपूर्ण जानकारीहरू यात्राको अन्त्यसम्म तपाईलाई डिटेलमा थाहा हुनेछ। त्यसैले यात्रालाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। लौ है त मित्रहरू, लागौँ है त ओखलढुङ्गा जिल्लाको कुना कन्दरामा रहेको पोकली झरनासम्मको यात्रामा। अहिले म छु सिन्धुलीको चर्चित बजार खुर्कोट बजारमा। बीपी राजमार्गमा पर्ने यो खुर्कोट बजार निकै नै सुन्दर स्थानमा छ। सिन्धुली जिल्ला अन्तर्गत पर्ने यो बजार फाँटिला खेतहरूको छेउमा अवस्थित रहेको एक सुन्दर बजार हो। धेरै यात्रीहरू यही बजारमा खाना तथा बास व्यवस्थापनको लागि रोकिने गर्दछन्। यो बजार किन पनि महत्त्वपूर्ण छ भने यही बजार रामेछाप जिल्ला छिर्ने एक प्रमुख इन्ट्री पोइन्ट पनि हो। सुनकोशीको किनारमा अवस्थित यो खुर्कोट बजार तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने हामी खुर्कोट बजारबाट लाग्यौं रामेछापतर्फ। खुर्कोट बजारबाट बाटो रामेछाप बजारतर्फ सुनकोशीको पुल तरेर अगाडि बढ्दैछ। सुनकोशी नदीको किनार नै किनार पछ्याउँदै जाँदा केही पर पुगिसकेपछि तामाकोशी भेटिन्छ। तामाकोशीलाई भेटेपछि तामाकोशीको किनारहरूको घुम्ती हुँदै अब हामी रामेछाप जिल्लाको सदरमुकाम मन्थलीतर्फ अगाडि बढिरहेका छौँ। यतातिरको बाटो पक्की छ अनि तामाकोशी नदी र पहाड छेउको जङ्गलले गर्दा यी सडकहरू निकै नै सुन्दर पनि छ। तामाकोशी नदीको किनारमा अवस्थित फाँटिला उर्वर खेतहरू यो बाटोको आकर्षण हुन्। धान फल्दा यी खेतहरू कति आकर्षक देखिँदा हुन्। माथि डाँडाको कागबाट सडक लगिएको छ। त्यही पहाडको फेदीबाट बग्छ तामाकोशी सुनकोशीलाई भेट्न अनि त्यही तामाकोशी पारी छ सुन्दर फाँटिला खेतहरूसँगै जोडिएका घरहरू। तपाईहरूलाई यी गाउँहरूको नाम थाहा छ भने कमेन्ट गरिदिनुहोला। म भने मन्थली भेट्नको लागि अगाडि बढिरहेँ।
खुर्कोटबाट लगभग 17 किलोमिटरको सजिलो यात्रा तय गरिसकेपछि हामी पुग्यौँ रामेछाप जिल्लाको सदरमुकाम मन्थली।
रामेछाप जिल्लाको सदरमुकाम मन्थली बजारमा आइपुगेका छौँ। यतापट्टि हेर्नुभयो भने पुरै अहिले रामेछापमा मजाले घाम लागिरहेको छ। घाम डुब्ने डुब्ने तर्खर पनि गरिरहेको छ।
चारैतिर फाटिला उर्वर खेतहरूले भरिएको यो मन्थली बजार निकै नै आकर्षक देखिरहेको छ। पहाड नै पहाडले घेरिएको ठाउँमा तामाकोशीको किनारमा एक सुन्दर उपत्यका जस्तो देखिने मन्थली तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन्थली बजारलाई निहालिरहँदा यो जाडो याममा घामको आनन्द लिँदै बसिरहेको हो कि भन्ने भान हुन्छ। अब भने म मन्थलीलाई छाड्दै लाग्दैछु पोकली झरनातर्फ। हामी साना साना चिटिक्क मिलेका गाउँहरू निहाल्दै अगाडि बढिरहेका छौँ। यी सुन्दर गाउँहरूलाई सुनारपानी गाउँ भनिँदो रहेछ। अहिले म यही सुनारपानी गाउँ हुँदै अगाडि बढ्दैछु। अब यो गाउँ समाप्त भइसकेपछि भने अफरोड बाटोको यात्रा सुरु हुनेछ।
हेर्नु न यो ठाउँमा कत्रो पहाड गएछ। अहिले म सुनारपानी गाउँ आसपाससम्म आइसकेँ, तर हेर्नु न यो ठाउँमा कत्रो सिँगै पहाडै पहिरो झरेछ कि। साथीभाइहरू, अब चाहिँ हामी यो भदौरे भन्ने ठाउँ आइपुगेको छौँ। अब चाहिँ निकै नै हाइटमा आएको हो कि जस्तो मैले महसुस गर्दैछु। ल साथीभाइहरू, अब चाहिँ पिच बाटो सकियो है।
केही बेरको यात्रापछि हामी पुग्यौँ डाँडाको कापमा रहेको सुन्दर गाउँ सालु। चिटिक्क मिलेका घरहरू सहित मिलेर बसेको यो गाउँ निकै नै आकर्षक देखिरहेको छ। डुब्ने लागेको घामले अझ यो गाउँको सुन्दरतामा निखारपन थपिरहेको भान हुन्छ। तपाईलाई सालु गाउँ मन पर्यो भने भिडियोलाई एक लाइक दिनुहोला। अब भने म सालु गाउँबाट देउराली बजारतर्फ अगाडि बढेँ।
अब चाहिँ मन्थली नगरपालिका समाप्त भएर रामेछाप नगरपालिका सुरु भएछ।
केही बेरको जङ्गलभित्रको यात्रापछि डाँडाको टुप्पोमा नै रहेको सुन्दर गाउँ देउराली बजार म पुगेँ। यो गाउँ निकै नै आकर्षक स्थानमा रहेछ। यहाँबाट विभिन्न सुन्दर गाउँहरू पनि निहाल्न सकिने भएकोले गर्दा यो देउराली बजार एउटा भ्यू पोइन्ट जस्तो पनि रहेछ। देउराली बजारसम्म को को पुग्नु भएको छ कमेन्ट गर्नुहोला। यस स्थानबाट तल तल निकै नै आकर्षक गाउँहरू पनि देखिरहेको छ। अब भने म लागे देउराली बजारबाट सागुटारतर्फ ओह्रालै ओह्रालो। सागुटारसम्म पुग्दा रात परिसकेको थियो। यो ठाउँ लिखु नदीको किनारमा रहेको एक सुन्दर बजार हो। यो नदीको आसपास पनि निकै नै फाँटिला खेतहरू देखिन्छन्। झुप्रुक्क मिलेर बसेको सानो तर चिटिक्कको बजार सागुटार तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। पारिपट्टि ओखलढुङ्गा, वारिपट्टि रामेछाप। आजको मेरो बास यही हुनेछ।
साथीभाइहरू, अहिले चाहिँ हामी यो सागुटारमा आयौँ। हाम्रो माइला होटल एन्ड लज भन्ने ठाउँमा आइपुग्यौँ र आजको मेरो अब बसाइ चाहिँ यहीँ हुन्छ। आजको हाम्रो खाना चाहिँ सागुटारमा यस्तो हुन्छ है। दाल, साग, आलुको सब्जी, मनतातो पानी अनि बफ करी छ यहाँ। सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ हामी यो ठ्याक्कै रामेछाप नगरपालिका वडा नम्बर 3 मा रहेको जुन हाम्रो सागुटार रहेछ, हामी यहाँ छौँ है। यहाँ चाहिँ छेउमा लिखु खोला पनि बग्दो रहेछ। हामी हिजो राति यहाँ बस्यौँ। अब यहाँबाट फेरि हामी आज पोकली झरनातर्फ अगाडि बढ्छौँ। तल मोटरेबल पनि छ। अझ पनि माथि चाहिँ आकाश खुलिसकेको छैन, यो लिखु खोला आसपास भएर होला।
सागुटार बजारबाट अब भने म लागे लिखु नदीको किनार नै किनार हुँदै सिरिसेतर्फ।
लोर्खु खोला पुल लम्बाइ 25.30 मिटर।
बाटोभरि लिखु नदीले निर्माण गरेको मलिला उर्वर खेतहरूले मन छोइरहन्छ। जति अगाडि बढिन्छ त्यति नै नयाँ नयाँ गाउँहरूसँग भेट भइरहन्छ। यदि तपाईँलाई पनि थाहा छ भने यी गाउँहरूको नाम के के हुन् तल कमेन्टमा लेख्नुहोला। म भने सिरिसेलाई भेट्न अगाडि बढिरहे। बाटोमा सानो सानो सुन्दर आकर्षक गाउँहरू छन्। यी गाउँहरूले मनमुटुलाई आकर्षित गरिरहन्छ। लाग्दछ स्वर्ग नेपालमा नै छ। तपाईँलाई कस्तो लाग्दैछ यी गाउँहरू हेर्दा कमेन्टमा लेखिदिनुहोला। सागुटारबाट लगभग 1 घन्टाको यात्रापछि हामी पुग्यौँ सिरिसे गाउँ। लिखु खोलाको किनारमा नै अवस्थित रहेको केही घरहरू सहितको सानो अनि चिटिक्क मिलेको गाउँ हो सिरिसे। रामेछाप जिल्लातर्फ पर्ने यो गाउँ निकै नै आकर्षक अनि सुन्दर छ। अब म यही गाउँबाट पुल तरेर टार केराबारी हुँदै पोकली झरनातर्फ अगाडि बढ्नेछु।
फेरि यहाँ अब हिमचुली जनजागरण युवा क्लबले लेखेको छ, पोकली झर्ना जाने बाटो तल्लो बाटो, डाँडा खर्क उँभो, जनजीवन मावि यता उँभोतिर रहेछ। अब हामी चाहिँ तलतिर लाग्छौँ। सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी यो पोकली झरना प्रवेशद्वारमा आइसकेका छौँ। हाम्रो ठ्याक्कै यो लिखु 9 पर्दो रहेछ। यहाँको बाटोको गुणस्तर चाहिँ एकदम राम्रो लाग्यो है मलाई, धेरै राम्रो छ। सिँढी नै सिँढी निर्माण गरिएको, टक्क ढुङ्गा कहाँबाट लिएको यो ढुङ्गा एकदम मजाले कटिङ गरेर बनाइएको छ।
सिरिसे गाउँबाट लगभग 1 घन्टाको यात्रापछि हामी पुग्यौँ पोकली झरना छेउमा नै रहेको पोकली झरना खाजा घरमा। यो खाजा घरमा खाना तथा बस्नको प्रबन्ध पनि रहेछ। यहीबाट नजिकै पोकली झरना देखिरहेको थियो। अब म भने बिहानको खाना यही पोकली झरना खाजा घरमा खान सुरु गरेँ।
साथीभाइहरू, आज बिहानको मेरो खाना चाहिँ ठ्याक्कै हाम्रो यो लिखु गाउँपालिका अन्तर्गत रहेको पोकली झरना छेउमा। हाम्रो खानामा के के आयो? तरकारी, अचार, दाल। हामी एकदम प्योर भेज खाना खाइरहेको छौँ अहिले चाहिँ।
यही खाजा घरका सञ्चालक प्रतिरोध सुवेदीसँग म भने लागे पोकली झरनालाई आँखै अगाडि निहाल्नको लागि। पोकली झरनासम्म पुग्नको लागि एकदमै आकर्षक ढुङ्गे सिँढीको पनि निर्माण भएको रहेछ। हामी यही बाटोमा गफ गर्दै अगाडि लाग्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले हामी यो पोकली झरना खाजा घरमा खाना खाएर, बिहानको खाना खाएर हामी लाग्दैछौँ। हाम्रो स्थानीय सर पनि हुनुहुन्छ, उहाँ हाम्रो सर एकदम सहयोगी स्वभावको हुनुहुन्छ। सरको शुभ नाम के छ?
मेरो प्रतिरोध सुवेदी सर।
प्रतिरोध सुवेदी।
हजुर।
तपाईँहरू यो गाउँमा कुन कुन समुदायको मान्छेहरू हुनुहुन्छ भनिदिनुहोस् न।
यहाँ हाम्रो विभिन्न थरीको तामाङ, सुनुवार, छेत्री बाहुन लगायत सबै मिलेर।
ए, सबैजना मिलेर बस्नु भएको छ। ल साथीहरू, हामी जति अगाडि बढ्दैछौँ पोकली झरना चाहिँ अझै अगाडि देखिरहेछ। सम्पूर्ण दर्शकवृन्दहरू, यो पछाडिपट्टि हेर्नुभयो भने हाम्रो ओखलढुङ्गा जिल्लामा पनि यो प्रकारको छाना चाहिँ पाइँदो रहेछ, ढुङ्गाकै छाना। यसलाई चाहिँ के ढुङ्गा भन्छ यो?
यो त खर्माको ढुङ्गा के
यो पनि खोलातिर प्रशस्तै पाइन्छ।
पाउँदैन यो
पाउँदैन नि सर।
म त किनेर ल्याउने हो तपाईँहरूले,
किनेर।
हजुर, किनेर ल्याउने हो।
खरिद गरेर।
हजुर।
हामी तिनजना चाहिँ पोकली झरनालाई निहाल्नको लागि प्रत्यक्ष रूपमा हाम्रो दर्शकवृन्दहरूलाई पनि देखाउनको लागि हामी अगाडि बढिरहेका छौँ। अब लगभग खासै धेरै टाढा छैन। यहाँ हजुर, यहाँबाट चाहिँ नजिकै झरना बजेको आवाज म सुनिरहेको छु।
2 मिनट।
अब त्यहाँसम्म पुगेर हामी त्यसलाई प्रत्यक्ष रूपमा हेर्नेछौँ र अझ झरनाको विषयमा त्यहाँ हाम्रो सरहरूले त्यहाँ झरना छेउमा पुगेर जानकारी गराउनुहुनेछ। यतापट्टि पानीको चाहिँ छेलो खेलो रहेछ सर है।
हजुर सर, पानी चाहिँ यहाँ प्रशस्तै पाइन्छ
विशेष तपाईँहरूको गाउँमा चाहिँ यस्तो बाँसहरू पनि टन्नै पाउँदो रहेछ।
टन्नै।
यो चाहिँ कहाँ लगेर बिक्री गर्नुहुन्छ तपाईँले, कि आफ्नै लागि नै यो प्रयोग गर्नुभएको?
आफ्नै लागि यो बढी अब अहिले चाहिँ काठमाडौँतिर पनि जान्छ।
सम्पूर्ण दर्शकवृन्दहरू, फाइनली हामी पोकली झरना आइपुगेका छौँ। एकदम संरचना निकै राम्रो बनाइएको रहेछ र यहाँ आइपुग्दाखेरि चाहिँ हामीले निहालेर हेऱ्यौँ भने माथि पहाड चिरेर चाहिँ पोकली झरना झरिरहेको देख्न सक्छौँ हामी।
केही बेरको यात्रापछि हामी पुग्यौँ पोकली झरना भएकै स्थानमा। यो झरनालाई निहाल्नको लागि व्यवस्थित पूर्वाधारहरूको पनि निर्माण गरिएको रहेछ। वर्षायामको समयमा पनि यस स्थानमा झरी पर्दा पनि हत्तपत्त पर्यटकहरूलाई समस्या नगराओस् भन्ने उद्देश्यले यो पूर्वाधारहरू तयार गरिएको रहेछ। यो झरना विशेषतः दुई तल्ला भएर झर्ने गर्दो रहेछ।
ओखलढुङ्गा जिल्लाको पोकली झरना चाहिँ कसरी रह्यो त भन्दाखेरि पोकली भनेको सुनुवार भाषा, हाम्रो राई सुनुवार भन्छन्। हाम्रो सुनुवारहरूको यहाँ चाहिँ एकदम उहाँहरूको बस्ती ठाउँ, उहाँहरूको अब सुनुवार भाषाको कारणले अनि पोकली भनेर चाहिँ सुँगुरलाई पानी भनेर पहिले अब सुनुवार भाषाबाट राखेको भन्ने कुरो चाहिँ हामीलाई यहाँका स्थानीय सुनुवारहरूले नि भनेको हुँदा पोकली रहन गएको। अनि यो क्यानोइन गर्ने मान्छे चाहिँ दुईजना तामाङ, दुईजना ब्राह्मण माथिबाटै डोरीबाट झुन्डेर तल आउँदाखेरि अनि यो चाहिँ कति मिटर रहेछ सर भनेर हामीले 325 हुन गएको हो।
पोकली झरना 325 मिटर अग्लो छ। झरनाको माथिल्लो झरनालाई जोर झरना भनेर चिनिन्छ भने उक्त झरना नागबेली दहमा झरेपछि नागबेली झरना र घरुवा दहमा झरेपछि घरुवा झरना भनेर स्थानीयहरू भन्ने गर्दछन्।
जोर झरना, बिचको नागबेली झरना, तलको घरुवा दह झरना।
नागबेली घरुवा त झरना मतलब 3 स्टेप
हजुर, 3 स्टेप गरेर एउटैलाई जोडेर उनीहरूले 325 मिटर हालेका छन्।
यो असारमा चाहिँ अब धेरै तपाईँको यहाँ हामी यसरी बस्नै सकिँदैन।
यहाँसम्म आउँछ झरना।
हजुर यहाँ अब पानीले यहाँ बस्न सकिँदैन, यो साँगुतिर बस्न सकिँदैन। धेरै परबाट चाहिँ हेर्नुपर्छ।
ए हजुर,
यो धेरै ठुलो हुन्छ सर। यो यहाँ माथि यो भिरदेखि यहाँसम्म हानेर चाहिँ आएको हुन्छ।
ए हजुर हजुर।
अनि त्यही कारणले नि यो धेरै प्रचार प्रसार भएकोले हाम्रो विभिन्न ठाउँबाट अब पर्यटकहरू आउन धमाधम छ यसपालि, पहिलाको भन्दा पनि धेरै व्यापक रूपमा।
यो झरनाको फेदीसम्म सिँढी निर्माण भएकोले प्राय पर्यटकहरू यहीँसम्म पुगेर मात्र फर्कने गर्नुहुँदो रहेछ। तर यसको वास्तविक रमणीय दृश्य चाहिँ पोकली झरनाको माथिल्लो खण्डको जोर झरनाको भिरसम्म पुग्न सके देखिने रहेछ। समय मिलेसम्म त्यहाँसम्म पनि जानुपर्ने जिकिर स्थानीयहरूको भइसकेपछि म पनि उहाँहरूसँग माथिल्लो स्टेपतर्फ लागे।
यो पोकली झरनामा आएपछि चाहिँ 2 स्टेप झरना छ, माथिल्लो स्टेपसम्म पनि तपाईँहरू जानुभयो भने चाहिँ अझ रमाइलो हुने रहेछ है। साथीभाइहरू हेर्नु त ल, भिरै भिरको बाटो, यस्तो डेन्जर भिर रहेछ कि झऱ्यो भने त कि मान्छे बाँच्ने सम्भावना चाहिँ छैन फेरि, होइन दाजु?
खतरा भिड छ सर यो।
तपाईँहरू त धेरै पटक ओहोरदोहोर गरिसकेको मान्छे होला।
हामी त बानी भइसक्यो सर।
हजुर,
अब फर्स्टचोटि आउनेलाई चाहिँ
अलिकति डर लाग्न सक्छ होइन?
डर लाग्दछ सर।
हाम्रो दाजु र हामी पछि यो ठ्याक्कै यत्रो ठुलो ढुङ्गा रहेछ, चेपबाट स्वाट्टै बनाएको बाटो रहेछ, त्यो बाटो हुँदै आउँदैछौँ। यो त जमानामा पुर्खाहरूले हजुर के निर्माण, हजुर हो नि, हेर्न ठ्याक्कै है दाजु।
यो गुफा जस्तो नि त सर, गुफा जस्तो छ नि त यो।
यो बाटो त नि सिधै तल खोलै पुग्ने खालको बाटो छ नि त,
एकदम खतरा छ बाटो, हेर्नुहोस् जोखिमपूर्ण बाटो छ। हिँड्दाखेरि एकदम ध्यानपूर्वक पुऱ्याएर चाहिँ होसियारले हिँड्नुपर्छ सर।
होसियार वान मिस्टेक गेम फेरि छ नि त।
हजुर सर।
हामी आएको गाउँ ऊ त पारी हो।
बाटो निकै नै अप्ठ्यारो रहेछ। 90 डिग्रीको उकालोमाथि नाकै ठोक्किने उकालो चढेर भयानक पहाडहरू चढेर बल्ल तल्ल जोर झरना भएको स्थानसम्म पुग्न सकिने रहेछ। हामी अझै उकालै उकालो लाग्दैछौँ।
यहाँ स्थानीय प्रतिरोध सर र हाम्रो दाजु के पो भन्नुभयो नाम, हाम्रो नवराज दाजु।
नन्दराज पौडेल।
हामी यो 90 डिग्रीवाला एङ्गलको बाटोमा हेर्दैछौँ। अन्दाजी 1 घन्टाको हाराहारीमा टप पुग्न लाग्छ भन्ने कुरो छ उहाँहरूको, तर मेरो अलिकति हिँडाइको गति उहाँहरूसँग नमिल्न सक्छ, यद्यपि हामी प्रयास गर्छौँ। गाउँ त ऊ तल कहाँ हो कहाँ देखिन थालेको नि, हेर्नु त यो तल गाउँबाट आएको हामी। गाउँदेखि तलतिर चाहिँ टन्नै खेत पनि छ। अब चाहिँ बल्ल बल्ल माथि निकै माथि आइयो। अब यहाँबाट तेर्सो लाग्ने बाटो छ भन्ने कुरा आएको छ। हाम्रो प्रतिरोध सर चाहिँ डाँडापारी पुगिसक्नुभयो, हाम्रो नवराज दाई चाहिँ माथि झोडघारीमा बाटो पछ्याउँदै जाँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ बाटो निकै नै रिस्की रहेछ है। अब यो पारिपट्टिको डिल चढिसके पछाडि चाहिँ त्यो झरनाको एकदम राम्रो दृश्य अवलोकन गर्न सकिन्छ भन्ने कुरो छ। अब हामीलाई प्रतिरोध सरले निकै माथि ल्याइसक्नुभयो। हाम्रो नवराज दाई पनि पछि पछि आउँदै हुनुहुन्छ। हामी अनुमानित कति हाइटमा आइपुग्यौँ सर अहिले?
हामी सर यो माथिल्लो बाटो
कुन तल्लो बाटो कि माथिल्लो बाटो? माथिल्लो बाटो है।
हामी लगभग यो हाइट 400 जति माथि नै होला सर।
400 मिटर माथि आइपुग्यौँ हामी, तल झर्नाको फेदीबाट।
तलदेखि हाँडीदेखि चाहिँ आइपुग्यौँ।
हजुर,
अब झर्ना
मतलब हाँडी दह भनेको तल त्यो पानी झरेको ठाउँमा
तल अलि साँगभन्दा मुनि
अझै पनि तलै छ हाँडी दह चाहिँ, भनेको निकै ठुलो खालको दह छ क्या त्यो।
ठुलो छ सर। अब यहाँबाट चाहिँ झर्ना देख्न करिब करिब 2 मिनट पक्का पक्की भइसक्यो।
त्यो पक्का पक्की भइसक्यो अब होइन?
हामी त्यहाँबाट चाहिँ रमाइलो दृश्य हेर्नेछौँ।
हजुर, अब हजुर, अब बिस्तारै पछि तपाईँको यो अहिले त सडक एकदमै यहाँसम्म आउने बाटो निकै नै गाह्रो गाह्रै खालको पनि रहेछ होइन?
हजुर
आगामी दिनहरूमा स्थानीय तहले पनि यतातिर लगानी गर्छ होला सायद।
गर्छ सर। यहाँ चाहिँ अब सिँढी
हजुर, सिँढी वा रेलिङ बनायो भने होइन?
रेलिङ बनायो भने
हजुर, जस अझ मान्छे पोकलीमा एक दिन बस्ने तरिकाले होइन, त्यो खालको वातावरण बन्छ होइन त?
हजुर हजुर
वा, अब चाहिँ आइपुग्यो नि त साथी हो। यति बबाल भ्यू पोइन्ट रहेछ नि यहाँ त। हेर्नु त यहाँसम्म त आउनै पर्ने रहेछ नि त नि। आमामामा, हेर्नु साथी हो ल, यस्तो दामी देख्यो कि यो दुईवटा तलबाट देखिरहेको, फेदबाट देखिरहेको दुईवटा झर्ने झर्नाको पोइन्ट चाहिँ यहाँबाट बबाल देखिँदो रहेछ है।
स्थानीयको सहयोग बिना पुग्न नसक्ने बिन्दुसम्म म भने प्रतिरोध सुवेदी सर र नवराज पौडेल सर सहायताले बल्ल तल्ल पुगे। साँच्चीकै नै यो स्थान निकै नै अद्भुत रहेछ। आँखै अगाडि पोकली झरनाको माथिल्लो खण्डको जोर झरना भएको स्थानसम्म पुगियो। यो झरनासम्म विदेशीहरू आएर खरिद गर्न मागेको तर स्थानीयहरूले नदिएको भन्ने कुरा पनि नवराज पौडेल सरले बताउनुभयो।
पर्यटकहरूले चाहिँ हामीलाई दिनु यो कि बेच्नु भनेर चाहिँ भनिराख्नु भएको थियो भन्ने कुरा चाहिँ मैले नि पहिले पहिले चाहिँ जानकारी अब हाम्रो बुवाहरूको पालामा नि होइन,
कसले बेच्नु भन्ने
होइन पर्यटकहरू भनेको अथवा कुहिरेहरूले चाहिँ विदेशीहरूले चाहिँ बेच्नु भन्नुहुन्थ्यो अरे।
ए मतलब विदेशीहरू यहाँ आएर चाहिँ यो झर्ना हामीलाई बेच्नु भन्ने।
होइन, हाम्रो यो चाहिँ झरना बेचेर यसमा भित्र सुनखानी छ कि के छ होइन, तामा खानी छ कि सुनखानी छ कि के छ, यसरी हामी विदेशीलाई बेच्नु हुँदैन भनेर चाहिँ यहाँका बासिन्दाहरूले बेच्न चाहिँ मान्नु भएन भनेर भन्नुहुन्थ्यो कि।
यो झरनासँग जोडिएका विभिन्न मिथक र किंवदन्तीहरू पनि रहेछन्। यस झरनामा विभिन्न समयमा बनझाँक्रीहरू आएर नाच्ने तथा यस झरनामा अलौकिक शक्ति भएको सेतो मुला पनि पाइने भन्ने कथन रहेछ।
दुई झरनाको बिच छ नि, हो यो बिचमा चाहिँ सेतो कलरको मुला 4 केजीको जत्रो चाहिँ बनझाँक्री आउँदै तल महादेव थानदेखि चाहिँ बस्दै आउँदाखेरि यो सेतो मुलामा आइपुगेर चाहिँ यहाँ पनि आएर चिन्ता बस्नुहुन्थ्यो भनेर चाहिँ हाम्रा हजुरबुवाहरूले कुरा गर्नुहुन्थ्यो सर।
हजुर हजुर
यहाँ देवदेवताहरूको वासस्थान ठाउँ छ। रिठे झाँक्री, वन झाँक्री, सात भैया भन्ने देउताको वासस्थान ठाउँ छ। यसमा गाग्री खड्कुला निकाल्ने ठाउँ छ। एउटा गाग्री खड्कुला निकालेर चाहिँ भोज भत्तर गर्थे रे। त्यो भोज भत्तर गरे ठाउँमा पनि नापौँ न भनेर भन्न जाँदाखेरि 25 मिटर रहेछ त्यो गाग्री खड्कुला निकाल्ने त भनेको। यसरी चाहिँ मकै भुटे झिँगेर त्यो झर्छ दह त्यहाँ तल। म पुर्खाहरूले चाहिँ अब कुन चाहिँ व्यक्तिले अब धार्मिक काम गरेर जहिले पनि लाने जुठै ल्याएर हालिदिएको हुनाले अहिले चाहिँ विलाप भएका छन्।
झरनाको सिरानको यो माथिल्लो भेगमा चाहिँ मुला, यामानको मुला थियो अरे, हेर्नुहोस् 4 किला जत्रोको चाहिँ मुलाको झाङ ठुलो, त्यस्तो डम्म परेको मुलाको झाङ थियो अरे हेर्नुहोस् भनेर मेरो बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो कि।
हजुर,
अब हामीले थाहा पाइकन चाहिँ त्यो मुला हामीले देखेन, सेतो कलरको मुला हेर्नुहोस्, माथि घाँस झम्म हरियो, तल चाहिँ सेतो कलरको मुला, हजुर त्यो भन्ने सुनेको थियो हामीले चाहिँ हेर्नुहोस्, बुवाहरूले भनेको सुनेको हो।
सेतो कलरको झर्ना झरेकै ठाउँमा। हजुर
र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने त्यो झाँक्री नाच्ने चाहिँ ढ्याङ्ग्रामालासहित लिएर चाहिँ तल यो महादेव थान भन्छ, यसको पुछारमा उहाँदेखि चाहिँ रोडको साइडबाट महादेव थानबाट चाहिँ नाच्दै नाच्दै आएर झाँक्री आएर चाहिँ यहाँ माथि चाहिँ झरनाको सिरानसम्म चाहिँ नाच्नुहुन्थ्यो भनेर हाम्रो हजुरबुवाहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो।
हजुर
मेरो होटलमा सुविधाहरू चाहिँ अब खाना बस्नको लागि खाना अब उहाँहरूले जे जे चाहनुहुन्छ खाना त्यो अब यहाँ भए पनि नभए पनि विभिन्न ठाउँबाट मैले खोजेर लिएर पनि खुवाउन सक्ने वातावरण छ।
हजुर,
अनि खाना खाइसकेपछि सुत्दाखेरि मेरो फेरि इन्ट्री फी लागेन सर, निःशुल्क।
निःशुल्क। जस खाएको मात्रै पैसा लाग्यो, सुतेको लागेन।
हजुर, खाएको लाग्यो, सुतेको लागेन।
अब हामीले चाहिँ योभन्दा पनि धेरै परिवर्तन, अब सुत्ने ठाउँ अलि राम्रो छैन, अलि जस्ताको टहरामा अहिले भएर अब एक हप्ताभित्रमा हाम्रो धेरै परिवर्तन हुन गइरहेको छ। विभिन्न ठाउँको हाम्रो अब आउने दर्शकहरूलाई चाहिँ धेरै अन्त यहाँबाट टाढा नजाउँ भन्ने हिसाबले हामीले निर्माण गर्न गइरहेका छौँ अब सर।
ओखलढुङ्गा जिल्लाको पोकली झरना लिखु गाउँपालिकाको वडा नम्बर 9 मा अवस्थित छ। अग्ला अग्ला पहाडहरूको बीचमा निकै नै आकर्षक तरिकाले यो झरना झरिरहेको छ। तपाई पनि झरनाको पारखी हुनुहुन्छ भने यो भिडियो हेरे पश्चात एकपटक पोकली झरनासम्म जानुहोला। धेरैजना पर्यटकहरू तल्लो स्टेपसम्म मात्र हेरेर फर्कनु हुने भएकोले माथिल्लो स्टेपको झरनाको दृश्य नहेरी फर्कनु हुने भएकोले गर्दा एकपटक माथिल्लो स्टेपको पनि अवलोकन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। पोकली झरना निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। म भने पोकली झरनाको यादहरूलाई मनभरि सजाएर प्रतिरोध सर र नवराज पौडेल सरलाई धन्यवाद दिँदै पुनः अर्को कुना कन्दरामा रहेको नयाँ स्थानतर्फ अगाडि बढिरहे।